मेयर त अर्को पार्टीको हो नि त, उहाँसँग बेथिति कुराहरूदेखि लिएर सारा कुरालाई डिफेन्ड गरेर म 5 वर्ष बिदाबारी भएर आएको। विकास निर्माण त छँदैछ, तर पनि उहाँले जुन जति बेथिति गर्न लागेको छ, सबैभन्दा चाहिँ हाम्रो टेक्नुपर्ने भनेको चाहिँ जब स्थानीयमा हामी गइसकेपछि 3 तह सरकारको जुन अधिकारहरू छ त्यो अधिकारभित्र पनि बसेर तपाईँलाई भन्नु अधिकार पनि अन्यल रूपमा 22वटा अधिकार टेकेर गर्नु भन्ने कुराहरू छन्, तैपनि पूर्ण रूपमा अधिकार नहुँदाखेरि हामीलाई गाह्रो, काम गर्न गाह्रो र एउटा कर्मचारी पनि राख्न नदिने भनौँ न। एउटा कर्मचारी जस्तै अघि हामीलाई पूर्व सचिव सरले भन्नुभयो जुन चाहिँ समायोजनको कुरा हुँदाखेरि यति हामीलाई प्रेसर भयो कि तपाईँलाई त्यो एकदमै गलत भयो कि एउटा सहसचिव जस्तो मान्छेलाई रुम नभएर बाटोमा राख्नुपर्ने अवस्था आयो। मैले हेर्न नसक्ने भएर मलाई अति पीडा भएर उहाँलाई चाहिँ मेरो मिटिङ हलमा आएर बस्नुहोस्, तपाईँहरू आउनुहोस् भनेर त्यहाँ राख्नुपर्ने अवस्था पनि आयो। त्यो किन चाहिँ पूर्ण रूपमा चाहिँ पहिल्यै चाहिँ त्यो कुरालाई चाहिँ नसोच्या हो, त्यहाँनिर पनि एउटा हाम्रो प्रश्न चिन्हहरू खडा भयो। किनभने भर्खर स्थानीय सरकार चुनाव सिद्धिएर हामी गएको। र अर्को कुरा चाहिँ मैले तपाईँलाई भन्नु पर्दाखेरि धेरै कुरा चाहिँ आफू ठाउँमा बसेर मैले धेरै कुराहरू बचाएँ, किनभने सबैभन्दा चाहिँ म यहीँकै लोकल भएको कारणले गर्दा यहाँको भाषा संस्कृति यहाँको चिजलाई चाहिँ मैले बचाउने कोसिसहरू गरेँ। अहिले तपाईँहरूलाई उदाहरण गर्नु पर्दाखेरि रानी पोखरी नै भनौँ, यदि सायद मैले रानी पोखरी त्यो समयमा त्यसरी स्ट्यान्ड नलिएको भए, त्यसरी तालचा नलगाइदिएको भए आज रानी पोखरीको कुरा गर्नुपर्ने हो भने जनताको ट्याक्सको हरेक वर्षमा 6 करोडको पानी तपाईँहरूलाई त्यो रोक्न मैले सफल गरेँ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई त्यो अर्कै किसिमले त्यहाँ चाहिँ एउटा व्यापारिक रूपमा चाहिँ त्यो रानी पोखरी जान लागेको थियो, मैले यसरी जानु हुँदैन, यो हाम्रो पुर्खाले बनाएको चिजलाई त्यस्तै किसिमले चाहिँ जस्तो छ त्यस्तै किसिमले बनाउनु पर्छ भने त्यो स्ट्यान्ड लिएँ। धेरै कुरा मलाई त्यो 5 वर्षको कार्यकाल सायद म लडेरै मात्र बिदा गर्नु पर्यो, बिदा हुनु पर्यो। अर्को चाहिँ तपाईँलाई टुडी खेलको कुरा गर्नु पर्दाखेरि टुडी खेलमा पनि त्यस्तै मलाई एट्याकै भयो, तपाईँहरूले न्युज पनि हेर्नु नै भएको छ, त्यहाँबाट पुरा एट्याक भयो। उनीहरूको सबैको जिम्मेवारी लिएर त्यो जिम्मेवारी मेरो भयो, तपाईँहरू सबै आफ्नो ठाउँमा राख्नु भने बस्नु भनेर त्यहाँ पुरा खाली गर्न लगाएर पूर्व प्रधानमन्त्रीलाई समेत पनि मैले चाहिँ अर्डर गर्नुपर्ने आवश्यकता आएर उहाँकै पार्टीको मेयरलाई, पूर्व मेयरलाई चाहिँ फोन गरेर तुरुन्त चाहिँ त्यहाँ डोजर लगाउनु पर्यो भन्ने अवस्थासम्म चाहिँ मैले बनाइदिएँ। भनेपछि हामीमा फरक छ, मान्छे हामी एउटा व्यक्ति हो, व्यक्तिले कस्तो कुन ठाउँमा हामी जाँदैछु भन्ने त्यो आफैमा आधारित हो। त्यहाँ गएर पैसा कमाउने कि त्यहाँ गएर आफ्नो नाउँ कमाउने र आफ्नो देश बचाउने हो भन्ने कुरा चाहिँ हामीमै त्यसमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मैले त्यो अनुभवहरू चाहिँ मैले त्यहाँबाट चाहिँ बटुलेँ। र धेरै कुराहरू छन्। अहिले एउटा कुरा के छ भने सबैभन्दा चाहिँ अघि भाइले भने जस्तो पूर्ण रूपमा शिक्षादेखि लिएर सबै रूपमा चाहिँ अब स्थानीयलाई चाहिँ अधिकार, न त संहिता आएको के मतलब भयो त, संहिता आएको त मतलबै भएन। यसरी चाहिँ सबै चाहिँ केन्द्रैबाट चाहिँ मतलब तपाईँहरूलाई कन्ट्रोल गर्न थाल्यो भने यो संहिता अहिले म बागमती प्रदेशमा गएको छु, महानगरमा यति राम्रोसँग काम गरेर गएको छु, त्यहाँ मलाई लाग्छ तपाईँहरूको अप्ठ्यारो भन्नुपर्ने ठाउँ त होइन, लाताले केरा हेरे जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ। मलाई क्लियर कुरा गर्नु पर्दाखेरि एकदम के नमिलेको कसो नमिलेको, पूर्ण रूपमा अधिकार दिएको छैन, सबै कुरा चाहिँ केन्द्रमा गएर सोध्नुपर्ने हो भने यो संहिताको मर्म के त? यहाँनिर त हाम्रो प्रश्न चिन्ह छ नि। त्यसै कारण चाहिँ यदि चाहिँ यो संहिता बचाउने हो भने पूर्ण रूपमा बागमती प्रदेश, यो प्रदेश सातैवटा प्रदेशलाई पनि पूर्ण रूपमा अधिकारहरू दिनु, नत्र यसरी अधिकार नदिकन माथिबाट नै सबै क्रेनले चाहिँ यसरी च्याप्ने हो भने संहिता चाहिँ यो आवश्यकता मैले देखिनँ है प्रष्ट रूपमा भने। यदि यो संहितालाई यत्रो हामी चाहिँ 62-63को आन्दोलनमा यहाँ गोविन्दजीहरू हुनुहुन्छ, बद्रीजीहरू हुनुहुन्छ, हामी त सबै आन्दोलनकारी नै हौँ नि त। यो कुरामा चाहिँ हामी नत्र किन लोकतन्त्रको लागि चाहिँ हामी लड्या त? प्रश्न चिन्ह यहाँनिर खडा हुन्छ नि। त्यस कारण चाहिँ यो कुरालाई चाहिँ अब हामी जतिकोले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउने हो, संहितालाई बचाउने, यो प्रदेशलाई बचाउने हो भने यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ। अर्को सबैभन्दा चाहिँ स्थानीयलाई चाहिँ दह्रो बनाउनु, किन म स्थानीय चलाएर आइसकेको कारणले गर्दा स्थानीयलाई चाहिँ अघि हाम्रो लक्ष्मी भन्नुभयो उहाँले, त्यो चाहिँ मैले पनि पचाउन सकिनँ, किनभने अब दिएको अधिकारलाई चाहिँ बरु चाहिँ निर्देशन दिने, जस्तै उहाँ सरहरू जस्तो, जस्तै मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि अहिले नाउँै लिनुपर्छ, मैले म उपमेयर हुँदाखेरि राजस्व परामर्श समितिको संयोजक उपमेयरै हो नि, तब यो काठमाडौँ महानगरपालिकाको त कसरी अगाडि बढाउने त? राजस्वको त एकदम मलाई टेन्सन, म त विज्ञ होइन, म त राजनीति गरेर अगाडि बढे मात्र हो। अब यो कुरालाई त विज्ञसँग सरसल्लाह गरेर हामी अगाडि बढ्नुपर्छ। अहिले मैले तपाईँहरूलाई नाउँ लिन पर्दाखेरि स्वर्णिमलाई मैले बोलाएर लौ न भाइ मलाई सहयोग गर्नु पर्यो, यो कुरा चाहिँ भोलि चाहिँ मेयरले चाहिँ, किनभने म त त्यही पार्टीको होइन, अधिकार त उहाँको छ भनेर मलाई औँला ठडाइदिन्छ, यसलाई चाहिँ मलाई सहयोग गर्नु पर्यो भनेर मैले चाहिँ उहाँसँग चाहिँ किन अब नेपाली कङ्ग्रेसमै थियो त्यतिखेर त, अब यसरी होला भनेर त हामीले सोचेको पनि थिएन। आज हाम्रो गोविन्दजी धेरै मर्ममा पनि छ, हामी समेत मर्म छ, उहाँ मात्र होइन हामी समेत, हामी पनि, म पनि छु। त्यस कारण चाहिँ यस्तो कुरालाई चाहिँ हामीले विज्ञहरूलाई राखेर हरेक कुरालाई देशलाई कुन अवस्थामा लिएर जाने, कसरी लिएर जाने र अहिले धेरै कुराहरू नेगेटिभ कुराहरू बाहिर गएको छ। यो नेगेटिभ चाहिँ के छ भने म पनि एयरपोर्टमा अस्ति छोरालाई पुऱ्याउन जाँदाखेरि म आफै छक्क परेँ, यति युवाहरू बाहिर गएको छ कि यसलाई अब रोक्नुपर्ने अवस्था आयो सचिवज्यू। यो त अति नै हाम्रो लागि चाहिँ पीडादायक हो क्या। यो युवाहरू चाहिँ म्याक्सिमम् यसरी जानु भनेको त यो त हामी एउटा सबैलाई पीडादायक हो। अहिले त के भइसक्यो भने मेरो श्रीमान प्रोफेसर हुनुहुन्छ, अहिले पढ्ने 7 जना स्टुडेन्ट पनि छैन अरे पाटन क्याम्पसमा, हेर्नुहोस् होइन। यो भनेको विडम्बना होइन। अनि प्लस टू सिद्धियो, प्लस टू सिद्ध्न बित्तिकै चाहिँ उनीहरूको ढ्याउनै कस्तो भइसक्यो, प्लस टू सिद्ध्न बित्तिकै अब हामी बाहिर जाने दिमागमै त्यस्तो भयो। अनि आमा बुवाले दुःख गरेर पढाएको बच्चाहरूलाई चाहिँ उनीहरूको लाइफ पनि के भयो थाहा छ तपाईँहरूलाई? अभिभावकको लाइफ पनि छोराछोरीलाई पढाउनुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ, त्यसैमा मात्र ध्यान गयो, कमाएको पैसा पनि त्यसैमा गयो। अनि त्यो बच्चाहरू पनि त्यही पैसा बोकेर फेरि अर्को बाँकी भएको पैसा पनि बोकेर विदेशतिर लाने। यो कुरालाई अब हामीले चाहिँ बहसको रूपमा लानुपर्ने अवस्था भयो। सबैभन्दा यो कुरा छ। तपाईँहरूले बोलाउनु भयो, यसको लागि म हृदयदेखि धन्यवाद दिन। धन्यवाद, नमस्कार।
अब।